गर्नुहोस्।
प्रभु, त्यसको निम्ति तपाईँले प्रभु साँच्चै स्वर्गबाट क्षमा गर्नुहोस्, हामी तपाईँसँग प्रार्थना गर्छौँ।
हो प्रभु, तपाईँले नयाँ ज्ञान बुद्धिले भर्नुहोस्, नयाँ शक्तिले भर्नुहोस्।
येशू तपाईँको नाममा कुणालको लागि प्रार्थना गर्दछु, अभिषेकको लागि।
प्रभु, तपाईँ पवित्र आत्माले सहायता मद्दत गर्नुहोस्।
प्रभु, उसको मम्मी बाबाहरू परदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ प्रभु, अनि मम्मीलाई बाबालाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्।
ओ प्रभु, यो अभिषेक छोरालाई प्रभु तपाईँले सहायता गर्नुहोस्। ओ हालेलुया प्रभु येशू, उसको आमा बुवा प्रभु विदेशमा छन्।
सधैँ यो छोराको लागि प्रार्थना गर्ने मन हृदय तपाईँले दिइराख्नु भएको छ।
परमेश्वर उनको हो प्रभु असल कमाइ काज गर्ने हृदय खोलिदिनुहोस् र तपाईँ परमेश्वरले उनका हृदयलाई परिवर्तन गर्नुहोस्।
फेरि पनि प्रार्थना गर्छ, यो छोराप्रतिको लगाव तपाईँले दिनुहोस्, निरन्तर प्रार्थना गर्ने बनाउनुहोस्। प्रभु, तपाईँको डर भयमा जिउने, आज्ञा पालन गर्ने, मेहनती हुनलाई प्रभु अभिषेकलाई तपाईँले सहायता गर्नुहोस्, तपाईँसँग प्रार्थना गर्दछौँ।
तपाईँ पवित्र आत्माले छुनुहोस् ताकि मेहनती भएर प्रभु तिनका हरेक हृदयहरू बदल्नुहोस् र परमेश्वर पिता तपाईँ परमेश्वरको चरणमा आएर तपाईँ परमेश्वरको नाउँमा तिनी असल व्यक्ति हुन सकुन् र परमेश्वर पिता असल कमाइ काज गर्न सकुन् प्रभु।
येशू तपाईँसँग प्रार्थना गर्दछौँ, तपाईँको महिमामा तपाईँले राख्नुहोस्। हालेलुया। येशू तपाईँको नाममा म प्रार्थना गर्दछु। हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँ परमेश्वरले कुणालको पढाइमा सहायता गर्नुहोस्।
हालेलुया। प्रभु सबै तपाईँको अगाडि सम्भव छ, असम्भव केही पनि छैन जिउँदो परमेश्वर पिता।
प्रभु, यो 3 कक्षाको पढाइमा उसलाई सफलता दिनुहोस्, विजय दिनुहोस्। प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने, सङ्गति जाने प्रभु तपाईँको डर भयमा जिउनलाई प्रभु अभिषेकलाई तपाईँले मद्दत गर्नुहोस्।
तपाईँलाई धन्यवाद भन्दछौँ। यो छोरालाई हरेक कुरामा, पदमा पदमा, पढाइ लेखाइमा, सबै कुरामा परमेश्वर पिता तपाईँले अभिषेक गर्नुहोस्, तपाईँले दया कृपा यो माथि गर्नुहोस्।
पवित्र आत्मा परमेश्वर, तपाईँलाई नै हामी महिमा दिन्छौँ। सारा आदर, महिमा, प्रशंसा तपाईँलाई दिँदै पिता, पुत्र, पवित्र आत्माको नाममा जसरी येशू तपाईँ बुद्धिमा, कदमा, परमेश्वर मानिसको अनुग्रहमा बढ्नुभयो, त्यसरी नै प्रभु तपाईँले अभिषेक कुमाईलाई प्रभु तपाईँले बढाउनुहोस् र आफ्नो महिमा लिनुहोस्।
हो प्रभु, सारा आदर महिमा प्रशंसा पिता पुत्र पवित्र आत्माको नाममा येशूको हो प्रभु तपाईँलाई कुमाईलाई परमेश्वर पिता तपाईँले
र यो देशमा प्रभु तपाईँको असल छोरो भएर यो देशको सेवा गर्दै तपाईँको महिमा गर्ने छोरो बनाउनुहोस्।
हो हाल साँच्चै नै
येशू तपाईँको नाममा हामी आशिष दिन्छौँ र उसको जन्मदिनको अवसरमा उसको मम्मीलाई तपाईँले आशिष दिनुहोस्, बाबालाई तपाईँले आशिष दिनुहोस्। प्रभु उसको फुपूको यो पुरै परिवारलाई, ठुलोबुवाहरूको पुरै परिवारलाई, अङ्कलहरूलाई, सबलाई उसको कारण प्रभु उसको दाजुभाइ दिदीबहिनी सबलाई तपाईँले आशिष दिनुहोस्।
हो
पिता, पुत्र, पवित्र आत्माको नाममा हामी आशिष दिन्छौँ येशू तपाईँकै नाममा,
नगराउनु फेरि।
आमेन।
आमेन। ल अब सबैजनाले
यो गरिदिनु त।